शारीरिक रूपमा त हामी जस्तो त्यति बेलाको युवा त एकदम कुद्न पर्थ्यो। कुद्न पर्ने युवालाई दिन रात घरभित्र बसिरहनु पर्दाखेरि अप्ठ्यारो हुन्छ, साह्रै अप्ठ्यारो। चञ्चल युवालाई मुस्किल पर्छ। त्यसकारण त्यो शारीरिक तन्दुरुस्ती राख्न योगको एउटा किताब किने, सानो पुस्तिका थियो, त्यसबाट केही प्राणायाम र केही आसनहरू मैले सिकेँ। मलाई त्यो उपयोगी भयो। जेलमा पनि मलाई त्यो काम लाग्यो। योगप्रति म ऋणी छु, त्यसकारण कि भूमिगत कालमा पनि मलाई योगले तन्दुरुस्त राख्यो र जेलका कठिन दिनहरूमा पनि गोलगढका 4 वर्ष जस्ता बुझिएर एउटा सानो ठाउँमा बस्नुपर्ने बेलामा पनि योग जस्ता कुराले मलाई तन्दुरुस्ती दिन र स्वस्थ रहन, सधैँ सकारात्मक सोच राख्न, सधैँ मनोबल उच्च राख्न मद्दत गर्यो। त्यसै कारण म सायद अरू पनि थुप्रै कुरा होलान् म बचेर आउनका पछाडि, तर यसले पनि म जेलबाट बचेर आउन पनि मद्दत गर्यो। मेरो आफ्नै अनुभवले पनि म भन्छु, योग, ध्यान जस्ता कुराहरू आसन शरीरका लागि, प्राणायाम शरीर र मस्तिष्कका लागि, ध्यान मस्तिष्कका लागि, यी कुराहरू अत्यन्तै महत्त्वपूर्ण छन्। यसलाई अपनाएर सरकारको तर्फबाट के के गर्नुपर्छ, विद्यालयसम्म नयाँ पिँढीसम्म कसरी योग र ध्यानलाई पुर्याउने, यस सम्बन्धमा सरकारको ध्यान जानुपर्दछ र साथीहरूले अझ त्यसमाथि ध्यान आकर्षण गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु। यो ध्यान आकर्षणलाई शिरोधार्य गर्न चाहन्छु। त्यसै गरेर कार्यस्थलहरू, घरमा योग गरेर आउनुहोस्, घरमा ध्यान गरेर आउनुहोस्, केही छैन, तर ध्यान गरेको र नगरेको कार्यस्थलमा पाइन्छ। कति सेवाग्राहीलाई प्रसन्न चित्तले हँसिलो अनुहारले सेवाग्राहीलाई खुसी पारेर तत्काल सेवा उपलब्ध गराएको छ कि छैन, त्यसबाट घरमा ध्यान गरेको छ कि छैन भन्ने कुरा बुझिन्छ, योग गरेको छ कि छैन भनेर बुझिन्छ। कुनै योगी पनि बुर्क उफ्रिँदैन, झनक्क रिसाउँदैन, कुनै ध्यानी पनि झनक्क रिसाउँदैन, अपशब्द बोल्दैन। जब ध्यानबाट टाढा हुन्छ अनि उसले प्रतिस्पर्धा मात्रै गर्छ। ध्यानले सकारात्मक प्रतिस्पर्धा तर्फ लान्छ भने ध्यानको अभावले क्रोधी प्रतिस्पर्धातर्फ, स्वार्थी प्रतिस्पर्धातर्फ मान्छेलाई लान्छ। त्यसो भएपछि प्रतिस्पर्धा एक्लै लान्छ। हाम्रो समाज एउटा सभ्य सुसंस्कृत भएको समाज, सुसंस्कृतिको समाज। यो समाज अहिले अलिकति बिग्रिन खोज्दैछ, अराजकता जस्तो देखिन खोज्दैछ। यसलाई त्यसबाट मुक्त गर्ने सभ्य भाषा, सभ्य संस्कृति र सकारात्मक कामबाट आफूलाई अगाडि बढाउने र अगाडि अरूलाई पनि बढ्न मद्दत गर्ने ध्यान, यसमा जोड दिनु पर्यो। अहिले केही समयपछि नै म इटहरीमा जेसिसको राष्ट्रिय दिवसमा जाँदैछु। जेसिसको पनि एउटा मूल मन्त्र के हो भने बी बेटर, जस्तो छौ त्योभन्दा राम्रो, बी बेटर। यसलाई सफल पार्नका लागि ध्यान
आजको यस कार्यक्रम सफल पार्नका लागि
कसरी बेटर हुने भन्ने त सोच्नु पर्यो। आफूलाई हेर्नु पर्यो, मेरा डिफेक्ट कहाँ छन्, मेरा कमी कहाँ छन्, म सबलो मान्छे छु तर पनि मेरा कमी कहाँ छन् भनेर सोच्ने। त्यसर्थ कसरी यसलाई।